Welcome, स्वागत गरेँ बोलेरो भ्लगमा, मेरो मन्तन धड्कन हृदयदेखि। ठ्याक्कै अहिले सातदोबाटो आइपुगेँ है साथीहरू। अब सातदोबाटोदेखि म चाहिँ कपन रुम हो, कपन रुमसम्म जाँदाखेरिको यसो भ्लग मार्फत देखाउँछु बाटोहरू है। आजकै दिन चाहिँ उता कतारको चाहिँ राजा आएको, अनि बाटोमा के कस्ता परिवर्तन गरेको छ सब देखाउँछु होइन। अनि प्लस यहाँ गोर्खोनिर चाहिँ बन्दै गरेको फ्लाइओभर बाटो कस्तो भएको छ भनेर पनि देखाउनेछु भिडियो मार्फत है, हेरिदिनु होला। अहिले चाहिँ सातदो बाटो क्रस भएर अगाडि बढ्यौँ। फ्लाइओभरको बाटो चाहिँ बनाउँदैछ, अब कस्तो भएको रहेछ हेरौँ है, यो भिडियो मार्फत देखाउनेछु तपाईँहरूलाई। अहिले चाहिँ रातिको 9 बजेको छ, 9 बजेको समयमा अब दिउँसोको भए भए अलि क्लियरली राम्रो देखिन्थ्यो होला, राति अब कस्तो हुन्छ हेरौँ है त। अब ठ्याक्कै अहिले चाहिँ बिएनबी हस्पिटलनिर आइपुग्यो। गोर्खाको बिएनबी हस्पिटलनिर अगाडि चाहिँ यहाँबाट चाहिँ काम सुरु भएको लगभग देखिन्छ। अब चाहिँ सब यतातिर बारिरहेछ, काममा डिस्टर्ब नहोस् भनेर होला सायद। ठ्याक्कै गोर्खा चोकनिर चाहिँ माथि स्ल्याबहरू चाहिँ हालिसकेको रहेछ। यहाँनिर चाहिँ हल्का पुल बनाएको जस्तो देख्नुभयो, कन्स्ट्रक्सन चलिरहेको रहेछ यहाँनिर। अब केही वर्ष पछाडि नेपाल पनि हेर्न लायकको हुन्छ। अब पहिलाभन्दा धेरै डेभलप भइसक्यो हो, धेरै राम्रो हो है। लगभग म चाहिँ अहिलेभन्दा 12-13 वर्ष काठमाडौँ आउँदाखेरिको भन्दा अहिले त परिवर्तन त धेरै भएको छ, तर त्यति मात्रै परिवर्तनले त हुँदैन। अब समयअनुसार चल्नुपर्ने अनुसार चाहिँ अलिक परिवर्तन चाहिँ अलिक स्लो नै भएको हो। त्यहाँ चाहिँ चेकिङ रहेछ, के भन्दो रहेछ हेरौँ। यो पुलिसहरू होइन रहेछ, यो निकासी सिकासी करहरू हेर्नेहरू हो क्या, ट्राफिक पुलिस भनेको होइन रहेछ, कबाडीको कर उठाउने होइन जस्तो छ। मैले चाहिँ यो भिडियो चाहिँ अब ट्राफिकको अहिले त चेकिङ हुने समय छ नि त, अनि यो भिडियो गर्दै हिँड्छु। अनि चेकिङमा पर्दाखेरि चाहिँ के भन्छ कि भन्दैन, अब चिट काट्ने सिस्टम छ कि छैन भन्नको टेस्टको लागि पनि भिडियो गर्दै हिँडिरहेको छु। मलाई थाहा छैन नि त, अब गाडीमा स्ट्यान्डमा राखेर भिडियो गर्दै हिँडिरहेको छु। अब त्यसको लागि चाहिँ फाइन पर्छ पर्दैन मलाई थाहा छैन। अब अहिले लगभग म कपनसम्म पुग्दाखेरि एक न एक ठाउँ त चेकिङ पर्छ होला, के भन्दो रहेछ हेरौँ न। अब धेरै भ्लगरहरूले त अब अलि ठुल्ठुला भ्लगरहरूले त अब गोप्रोबाट खिचिरहेको हुन्छ, क्यामेरा बन्द गर क्यामेरा बन्द गर भनेर त सुनेको छ। अब गाडीबाटै भिडियो गरेर हिँड्दाखेरि चाहिँ के भन्दो रहेछ हेरौँ न। अब क्यामेरा बन्द गर मात्रै भन्छ कि अब चिटै काट्नुपर्छ भाइ भन्छ, हेरौँ होइन, त्यो पनि नयाँ कुरा हो। अब चिट काट्यो भने खाने भनेको तपाईँको 500देखि माथिको हो। मलाई चाहिँ एउटा नौलो नयाँ अनुभव पनि हुन्छ भनेर यो चाहिँ हेरौँ न चिट काट्छ काट्दैन। साथीहरू अहिले चाहिँ यो सबैलाई थाहा भएकै ठाउँ हो हुन चाहिँ, अब मैले भनिराख्नु त पर्दैन। अब कतिपय साथीहरू अब थाहा नहुनु पनि सक्छ नि त। यो चाहिँ ठ्याक्कै कोटेश्वर चोकमा आइपुग्यो अहिले है। अब भ्लगै बनाइसकेपछि ठाउँको नाम पनि भनिदिँदा राम्रो हो नि त।
थाहा नहुने मान्छेहरूलाई त अब कहाँ हो के हो कसो हो होइन बुझेकै राम्रो नि त। तर अघि आउँदाखेरि भिडियो बनाएको भए चाहिँ एकदम राम्रो हुने होला क्या। बिचरा एउटा बाइकले चाहिँ बसलाई ओभरटेक गर्दाखेरि एक्सिडेन्ट भयो रोडमै। तर मैले एउटा गल्ती गरेँ कि जस्तो लाग्यो कि। यो गल्ती चाहिँ के भनेदेखि अहिले यो पिलिक पिलिक बल्या देख्नुभयो होला नि अघि भर्खरै, यो चाहिँ माथि क्यामेरा हो। गाडीमा चुरोट खाएर हिँडेको, सिट बेल्ट बाँधेको नबानेको, मोबाइलमा कुरा गरेर हिँडेको नहिँडेको सबै खिचेर डाटा चाहिँ ट्राफिक कार्यालयमा पठाउँछ अरे भन्थ्यो यसले। अब मैले त हातमा समातेर त बोलेको त थिएन, तर मोबाइल स्ट्यान्डमा राखेर बोल्न चाहिँ बोलेको थियो। यसमा चाहिँ मलाई फाइन पर्छ कि पर्दैन? अब फाइन परेछ भनेदेखि अब अर्को भिडियोमा देखाउँछु तपाईँहरूलाई है। अब अहिले त गल्त थाहा नहोला। यो अगाडि चाहिँ अघि ठ्याक्कै एक्सिडेन्ट भएको ठाउँमा चाहिँ आइपुग्नु लाग्यो। बिचरा त्यो एकजना त रोडमा नपछारै परिरहेको थियो। म यो भिडियोमा पनि राख्छु अलिकति त्यो एक्सिडेन्ट भएको केटो चाहिँ पुरै उता नै परिरहेको थियो, चलपल गरेको थियो। अब एकदम स्पिडमै चाहिँ उतान टाउको परेको थियो। बिचरा बचे त हुन्थ्यो, बचेको बचेन एकछिनको हतारले साथीले चाहिँ अमूल्य ज्यान गुमायो कि जस्तो लाग्यो। राति यतैतिर कतातिर अघि एक्सिडेन्ट भएको चाहिँ यतैतिर हो, सब देखाइसकेको छ। त्यहाँबाट त मलाई पनि गाडी चलाउँदाखेरि खुट्टा कामेर गाडी चलाउनै सकेन त्यो एक्सिडेन्ट भएको देखेपछि। ल है त साथीहरू, अब यहाँ चाहिँ सिनामङ्गल भन्ने ठाउँ आइपुग्यो। यो चाहिँ एकदम सिनामङ्गल चाहिँ मलाई चाहिँ सानैदेखि चाहिँ एकदम मक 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 बास्ना आउने, के बास्ना आउने भन्थ्यो, बाजेको सेकुवा भन्छ, बाजेको सेकुवा हो भन्थ्यो है। कस्तो मान्छेको सेकुवा पकाउने ठाउँ रहेछ भन्ने थिएँ कि मैले पहिला चाहिँ। तर यो चाहिँ एउटा ब्रान्डको नाम रहेछ बाजेको सेकुवा भनेको। सेकुवा चाहिँ अब केही खसी बोका, अब कुखुरा राँगा त्यस्तैको होला। के केटी बेलामा चाहिँ अब बाजेको सेकुवा भनेपछि चाहिँ मान्छेको सेकुवा बनाउँदो रहेछ भन्ने थिएँ कि मैले चाहिँ पहिला पहिला सानोमा यता आउँदा। अब यहाँनिर पनि चेकिङ रहेछ, मलाई के भन्नु थियो है, ठिक छ ठिक है भयो। पहिला पुलिसहरू रहेछ, यिनीहरूले वास्ता गर्ने। होला। अब यहीँ एयरपोर्ट पनि आइपुग्यो। एयरपोर्टको बत्तीहरू बिग्रेकोहरू पनि सब हालेछ, झिलिमिली बनाएको छ। आज कतारको राजा आएको भनेर यहाँ अझै चेकिङ छ जस्तो के भन्छ कि भन्दा यहाँकोले मलाई वास्तै गरेन, चेकेर के हो कसो हो सोध्छ कि भनेर सोध्दै सोध्दैन, भिडियो गर्न पाइन्छ कि पाइँदैन थाहै नहुने होला यसरी। तर गौशालामा भेट्छ होला। खास त यो गाडीमा मोबाइल स्ट्यान्डै पनि राख्नु पाइँदैन भने जस्तो लागेको थियो। ल त साथीहरू, अब पशुपति यहाँनिर आइपुग्यो। यो चाहिँ तिलगङ्गा अगाडि, अब यहाँबाट चाहिँ पशुपति पनि देखिन्छ। साथीहरू यसो शिवको भक्तहरूले चाहिँ दर्शन गरौँ है त। 13 मिनट भएछ है, सातो बाटोदेखि यहाँसम्म आइपुग्दा। गौशाला आइपुग्यो साथीहरू, गौशाला। गौशालाबाट चाहिँ हामी राइट मोड्छौँ। अब सिधै जाँदाखेरि रातो पुल हुँदै अब उता उता जान्छ। म चाहिँ यता चाबेल हुँदै कपन सरस्वती नगरसम्म जाने हो, रुट यतै हो है। बेलुका पछि आउँदाखेरि अब कस्तो देख्दो रहेछ यसो साँझको सिनहरू भनेर चाहिँ यसो बनाएर युट्युबतिर हालौँ त भनेर खिचिरहेको छु। मनमा ढुकढुक पनि भइरहेछ। भर्खर अब 2000 टिप हानेर आएको छु। अब टेस्टिङको लागि भनेर भिडियो गर्दै हिँडेको छु। ट्राफिकले समाउँछ कि समाउँदैन भनेर। अब चिट काट्यो भने हिसाब किताब बराबरी बराबरी त के भन्ने, अब तेल सेल खर्च भएको छ, टायर सायर घोटेको, मोबिल घोटेको त अब हिसाबै छैन चिट काट्यो भनेदेखि। नयाँ कुरा ज्ञानको लागि पनि जस्तो हुन्छ। अब म आज चेकिङ पऱ्यो भने चाहिँ थाहा हुन्छ नि त, यसरी गाडीबाट भिडियो गरेर हिँड्नु पाइन्छ कि पाइँदैन भनेर। मैले चाहिँ गाडीमा यसरी भिडियो गरेर हिँडेको थिएन कि पहिला, अब समाउँछ होला भनेर भिडियो नबनाइकन हिँडिरहेको। अब भ्याली बाहिरतिर भिडियो गर्दाखेरि चाहिँ भ्याली बाहिर चिट काट्यो भने समस्या हुने कि, अब निकाल्नु जानुलाई कहिले जानु, अब ब्याङ्कमा पैसा तिरेर जानुपर्ने हुन्छ। अनि त्यो चाहिँ एकदम झन्झटिलो हुन्छ भनेर भ्याली बाहिरतिर चाहिँ भिडियो बनाएको थिएन, यसरी स्ट्यान्डमा राखेर। अब यो भ्यालीभित्र भइसकेपछि म त अब यतै बस्ने हो, चिट काट्यो पनि अब जहिले लिन जाँदा पनि भयो नि त भन्ने हिसाबमा चाहिँ म एकदमसँगले आधी उधी 70% जति ढुक्क भएर भिडियो बनाउँदैछु। 100% त छैन, मनमा डर त छँदैछ अलिअलि। बेताबाद पनि क्रस गऱ्यौँ, चाबेल चोक आइपुग्नु लाग्यो। अब बुद्धिस्ट धर्मको साथीभाइहरूले चाहिँ यसो यहाँनिर दर्शन गर्न सकिन्छ। यहाँनिर चाहिँ एउटा बौद्ध छ है। यसरी क्रस गर्दै गरेको गाडीहरूलाई चाहिँ हामीले बिचरा प्राथमिकता दिनुपर्छ कि अब यताउता छिर्ने गाडीहरूलाई चाहिँ आफै मात्र अगाडि जाउँ, आफै फर्स्ट हौँ भन्ने होइन कि आफू पछि परेर अरूलाई सजिलो हुन्छ भने सकेसम्म सजिलोको पारिदिनुपर्छ कि। त्योलाई त म पेल्नु सकिहाल्छ नि, त्योभन्दा अगाडि भुत्तिनु सकिहाल्छु नि भनेर त्यसरी गरिदिनु पो हुँदैन। अरूलाई अप्ठ्यारो पार्नु पनि हुँदैन क्या। सकेसम्म एकछिन ढिलो गएर के हुँदैन, अरूलाई समस्यामा पारेर आफू खुसी हुनु चाहिँ चाहन्न म चाहिँ है। सबैजनालाई त्यही भन्न चाहन्छु। अब चाबेल पनि क्रस गऱ्यौँ साथीहरू। नाइट टिप्परहरू पनि देखा पर्न थालिसक्यो काठमाडौँमा। अब यहाँ गोविष्ण हलनिर पनि चेकिङ हुनसक्छ। चाबेलसम्म चाहिँ कहीँ चेकिङै परेन है। अब यस्तै हो, अब चेकिङ नपरोस् भने दिन ठाउँ ठाउँमा चेकिङ परे परे गर्छ, चेकिङ होस् भने दिन चाहिँ फेरि चाबेलसम्म कहीँ पनि चेकिङै भएन। अब यो गोविष्ण हलको यतापट्टि चेपमा पनि चेकिङ गरिरहेको हुन्छ, आज छ कि छैन अब। यो चाहिँ गोविष्ण हलनिर आइपुग्यो। अब खै यहाँ पनि छैन जस्तो छ, कस्तो हुन्छ यो गोविष्ण हलनिर चेकिङ परोस् भने दिन चेकिङै हुँदैन त।
चेकिङ बसेको बुझ्यो। यो चाहिँ कपाल सरसै नगर रोड हो है साथीहरू। म चाहिँ यो भित्रतिर बस्छु, सरसै नगर। यहाँ बसेको अब 4 वर्ष जति भयो। दिउँसो बस्ने पार्किङ चाबेलतिर हो, चाबेल चोक छेउमा, हेल्पिङ हस्पिटल छेउमा। साथीहरूलाई एउटा रिक्वेस्ट गर्छु यो भिडियो मार्फत, भ्यालीभित्र वा भ्याली बाहिर सर्वसुलभ र सुरक्षित तरिकाबाट देशको जुनसुकै ठाउँमा ढुवानी गर्नु परेमा बोलेरो भ्लगको भाइलाई सम्झिनु होला है। अब मेरो रुम पनि आइपुग्नु लाग्यो। रुम चाहिँ यतै नजिकै हो। यो बाटो जस्तै यस्तै हो, बनाउँदैनन् पाङ्ग्रेहरूले। यो बाटोमा नि एकचोटि कतारको राष्ट्रपति के अरे राजाले त्यहाँ हिजो अस्ति पिच भइसक्थ्यो होला। मेरो कोठा छिर्ने गल्ली नै आइपुग्यो। यहीँबाट छिर्ने हो मेरो कोठा चाहिँ। यो चाहिँ एन्टा सोरुम भन्छ। सामान चाहिँ केटिएम सिटीको राखेको हुन्छ। यहाँनिर हो कोठा। पहिलो भ्लगतिर पनि देख्नु भयो होला मेरो कोठा है। कोठा छिर्ने गेट चाहिँ यही हो। ल है त साथीहरू, ठ्याक्क गाडी पार्किङ गरिसक्यो। आज चाहिँ ढिलो भएको भएर गाडी रुममै लिएर आएको छु। अब यस्तो ढिलो नभए बेला चाहिँ ग्यारेजमै राखेर आउँछु है। ल साथीहरू, अहिले छुट्छौँ, अर्को भ्लगमा भेटौँ ल। गाडी साडी पार्किङ गऱ्यौँ, अब रुमतिर जान्छौँ। यतातिर हो रुम खै खोल्दैन त। कोठा खोलाउन हौ।